नमस्कार, शिक्षक सेवा आयोगको तयारी अन्तर्गत आज म 2073 सालमा शिक्षक सेवा आयोगले सोधिएको अब्जेक्टिभ क्वेसनहरू र यसका एन्सरहरू भन्न गइरहेको छु। क्वेसन नम्बर 1 मा रहेछ, नेपालको उच्च शिक्षा नीति कहिले जारी गरिएको हो? यसको अप्सन रहेछ विक्रम सम्वत 2072, विक्रम सम्वत 2062, विक्रम सम्वत 2054, विक्रम सम्वत 2037। यसको अप्सन क ठिक रहेछ, विक्रम सम्वत 2072। सामाजिक परीक्षणको क्षेत्रभित्र नपर्ने विषय कुन हो? सामाजिक परीक्षणको क्षेत्रभित्र नपर्ने विषय कुन हो? अप्सन कमा रहेछ विद्यालयको आम्दानी र खर्च विश्लेषण, अप्सन खमा रहेछ वार्षिक सिकाइ उपलब्धि स्तर, अप्सन गमा रहेछ विद्यार्थी तथा शिक्षकको नियमितता, अप्सन घमा रहेछ शिक्षक भर्ना र नियुक्ति। यसको अप्सन ग ठिक हो, विद्यार्थी तथा शिक्षकको नियमितता। प्राथमिक तह कक्षा 3 र 5 का विद्यार्थीहरूको सिकाइ उपलब्धि परीक्षण गर्नका लागि सङ्गठित समितिको सदस्य सचिव भई कसले कार्य गर्दछ? स्रोत व्यक्तिले। अप्सन कमा रहेछ स्रोत व्यक्ति, यसको एन्सर स्रोत व्यक्ति हो। र अप्सन खमा रहेछ विद्यालय निरीक्षक, अप्सन गमा रहेछ प्रधानाध्यापक, अप्सन घमा रहेछ जिल्ला शिक्षा अधिकारी। अर्को प्रश्न रहेछ, विद्यार्थीलाई उत्प्रेरणा किन आवश्यक पर्दछ? विद्यार्थीलाई उत्प्रेरणा किन आवश्यक पर्दछ? यसको अप्सन कमा रहेछ उमेर अनुसार व्यवहार गर्नका लागि, अप्सन खमा रहेछ सहज सिकाइको लागि, अप्सन गमा रहेछ सम्बन्धित सुधारको लागि, अप्सन घमा रहेछ प्रोत्साहनको लागि। यसको अप्सन ख रहेछ सहज सिकाइको लागि। अर्को प्रश्न रहेछ, शिक्षण सिकाइ प्रक्रियामा उद्देश्य र समयबीच तालमेल मिलाउनेले केले मद्दत गर्दछ? यसको अप्सन रहेको छ कमा एकाइ योजना, ख दैनिक पाठ्य योजना, ग वार्षिक कार्यतालिका, घ वार्षिक कार्य योजना। यसको घ नै एन्सर रहेछ वार्षिक कार्य योजना। अर्को प्रश्न रहेछ, उपलब्धि भौतिक, आर्थिक र मानवीय स्रोत तथा साधनलाई प्रभावकारी रूपले परिचालन गर्ने कलालाई र के भनिन्छ? शैक्षिक व्यवस्थापन भनिन्छ। यसको शैक्षिक व्यवस्थापन भनिन्छ। शिक्षा नियमावलीले निम्न माध्यमिक विद्यालयमा न्यूनतम कति शिक्षक दरबन्दीको व्यवस्था हुनुपर्दछ? 4 जना। शिक्षा नियमावली 2059 को कुन परिच्छेदमा शिक्षकलाई गरिने सजाय सम्बन्धी व्यवस्था छ? परिच्छेद 23। नेपालको संविधान बमोजिम प्रदेश सरकारको क्षेत्रभित्र नपर्ने विषय कुन चाहिँ हो? माध्यमिक शिक्षा हो। यसको अप्सन कमा रहेछ प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र माध्यमिक शिक्षा। यसको माध्यमिक शिक्षा चाहिँ प्रदेश सरकारको अन्तर्गत पर्दैन। अर्को प्रश्न रहेछ, शिक्षकको बढुवा गर्दा कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्कभार छुट्याएको छ? अप्सन क 40, अप्सन ख 35, अप्सन ग 30, अप्सन घ 25। यसको ख अप्सन रहेछ 35। विक्रम सम्वत 1995 चैत्रमा जारी भएको शिक्षाको पहिलो इश्तिहार बमोजिम विद्यालयको संरचना डर थियो। अप्सन कमा रहेछ 3+3+4, अप्सन खमा रहेछ 3+4+3, अप्सन गमा रहेछ 5+3+2, अप्सन घमा रहेछ 3+5+2। यसको अप्सन ख रहेछ 3+4+3। विद्यालय क्षेत्र सुधार योजनाको सिफारिस बमोजिम स्थापना भएको संस्था डर हो। अप्सन कमा रहेछ शैक्षिक गुणस्तरीय परीक्षण केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड, शिक्षक सेवा आयोग, प्राविधिक तथा व्यवसायिक शिक्षा परिषद। यसको अप्सन क रहेछ शैक्षिक गुणस्तरीय परीक्षण केन्द्र। सन् 2000 सम्ममा प्राथमिक शिक्षामा सुधार गर्ने घोषणा डरले गरेको छ। यसको अप्सन कमा रहेछ सन् 2000 सेनेगलको सम्मेलन, खमा रहेछ सन् 1996 अमानको सम्मेलन, अप्सन गमा रहेछ सन् 1990 थाइल्यान्डको जोमटिन सम्मेलन, अप्सन घमा रहेछ सन् 1960 को कराची सम्मेलन। यसको अप्सन ग ठिक रहेछ सन् 1999 थाइल्यान्डको जोमटिन सम्मेलन। शिक्षणको माध्यम नेपाली भाषा हुनुपर्छ भन्ने सिफारिस कसले गरेको थियो?
क अप्सनमा रहेछ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, खमा रहेछ राष्ट्रिय शिक्षा सल्लाहकार परिषद 2024, गमा रहेछ राष्ट्रिय शिक्षा आयोजना आयोग 2010, घमा रहेछ सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018। यसको एन्सर चाहिँ राष्ट्रिय शिक्षा ग रहेछ राष्ट्रिय शिक्षा योजना आयोग 2010, जुन चाहिँ 11 भनेर छ। ड अर्को प्रश्न रहेछ ड ले सिकाइको क्रममा भएको गल्तीहरूलाई सच्याउने अवसर प्रदान गर्दछ। यसको कमा रहेछ निर्णयात्मक मूल्याङ्कन, खमा रहेछ उद्देश्यमूलक मूल्याङ्कन, गमा रहेछ निर्माणात्मक मूल्याङ्कन, घमा रहेछ निरन्तर मूल्याङ्कन। यसको एन्सर चाहिँ ग हो, निर्माणात्मक मूल्याङ्कन। पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको हो? हिल्डा टाबाको हो। माध्यमिक तहको खुल्ला शिक्षामा वार्षिक को सम्पर्क कक्षाको व्यवस्था गरिएको छ। अप्सन कमा रहेछ 175 घण्टा 35 दिन, खमा रहेछ 180 घण्टा 45 दिन, गमा रहेछ 175 घण्टा 45 दिन, घमा रहेछ 165 घण्टा 65 दिन। यसको अप्सन क रहेछ 175 घण्टा 35 दिन। दुई वा सोभन्दा बढी कक्षामा विभिन्न स्तर क्षमताका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखेर गरिने शिक्षण सिकाइ कुन शैक्षिक सङ्गठन अन्तर्गत पर्दछ? अप्सन कमा रहेको छ बहुकक्षा शिक्षण, अप्सन खमा रहेछ विषय शिक्षण, अप्सन गमा रहेछ कक्षा शिक्षण, अप्सन घमा रहेछ बहुकक्षा बहुस्तर शिक्षण। यसको एन्सर नै बहुकक्षा बहुस्तर शिक्षण रहेको छ। राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार प्राथमिक विद्यालयहरूको सबभन्दा कमजोर पक्ष कुनलाई ओल्याएको छ? व्यवस्थापनलाई ओल्याएको छ। नेपालमा स्रोत केन्द्र प्रणालीको अनौपचारिक सुरुवात कहिले भएको हो? सन् 1982 मा भएको हो। दरबार स्कुलको प्रथम प्रधानाध्यापक को हो? क्यानिङ हो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कति प्रतिशत गरिब तथा जेहनदार विपन्न विद्यार्थीले निजी क्षेत्रमा निशुल्क अध्ययन गराउने व्यवस्था गरेको छ? 10%। स्ट्यान्डर्डाइज्ड टेस्ट केसँग सम्बन्धित छ? बाहिरीय परीक्षासँग। शैक्षिक गुठी सञ्चालन गर्दा सार्वजनिक गुठीको सञ्चालक बोर्ड ट्रस्टीमा कम्तीमा कतिजना सदस्य हुनुपर्दछ? 5 जना। विक्रम सम्वत 2007 सालमा नेपालको कतिवटा माध्यमिक विद्यालयहरू थियो? 11वटा। शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन भएको थियो? विश्व बैंकको। कुनै सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको अध्ययन विधा कसले स्वीकृति गर्ने व्यवस्था रहेको छ? विद्यालय व्यवस्थापक समितिको सिफारिसमा जीसीएले। नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग हिमाल प्रदेशले ओगटेको छ? यो 15% हो। नेपाली साहित्यमा पीएचडी गर्ने प्रथम व्यक्ति को हुन्? बासुकी त्रिपाठी। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? निर्माणात्मक मूल्याङ्कन हो। 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो? 2% थियो। शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो भनाइ कसको हो? जोन डिबेको हो। नेपालमा विद्यालय निरीक्षकको सुरुवात औपचारिक रूपमा कहिलेदेखि भएको हो? विक्रम सम्वत 1998। निजामती सेवामा जम्मा कतिवटा सेवाहरू रहेका छन्? जम्मा 8वटा रहेका छन्। शिक्षकलाई तालिमको लागि कसले सिफारिस गर्दछ? विद्यालय निरीक्षकले गर्दछ। रेडियो नेपालबाट शिक्षक तालिम कहिलेबाट प्रसारण गर्न थालिएको छ? विक्रम सम्वत 1982, सन् 1982, विक्रम सम्वत 2037 मा। शिक्षक अभिभावक सङ्घको काम तलका मध्ये कुन होइन?
अप्सन कमा रहेछ विद्यालयमा शिक्षा गुणस्तर कायम गर्न, विद्यालयले शुल्क कायम गरेको नगरेको अनुगमन गर्न, विद्यालयमा आचार संहिता बनाई लागू गर्न, शैक्षिक गतिविधिबारे अन्तर्क्रिया गर्न। यसको अप्सन ग रहेछ विद्यालयमा आचार संहिता बनाई लागू गर्न। कति दिनसम्म लिखित सूचना बिना अनुपस्थिति हुने शिक्षकलाई नोकरीबाट हटाउन सकिन्छ? 15 दिन। पाठ्यक्रम तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो? यसको क्रम उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन हो। जनगणना 2068 अनुसार अनौपचारिक शिक्षा हासिल गर्नेको सङ्ख्या कति प्रतिशत रहेको थियो? 4.2। नेपाल सरकारको मनोनयनमा 1 वर्षदेखि 2 वर्ष अध्ययन तथा तालिममा जाने कर्मचारीको अध्ययन वा तालिम पुरा गरी फर्केपछि न्यूनतम कति वर्ष सेवा गर्नुपर्ने व्यवस्था रहेछ? 4 वर्ष। प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद सिटिभिटीको अध्यक्षको रहने व्यवस्था रहेछ, अध्यक्ष को रहने व्यवस्था रहेको छ? मन्त्री, राज्य मन्त्री, शिक्षा मन्त्री। मन्त्री, राज्य मन्त्री, शिक्षा मन्त्री। त्रिभुवन विश्वविद्यालयले 2 वर्ष बीएडको कार्यक्रमलाई कुन आयोगको सिफारिसमा 3 वर्ष बनाइयो? राष्ट्रिय शिक्षा आयोग 2049। पाठ्यक्रम विकासका आधारमध्ये प्रमुख आधार कुन चाहिँ हो? समकालीन समाज। सुपरिवेक्षणको धारणाको सुरुवात कुन देशबाट भएको हो? अमेरिका। सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजना विक्रम सम्वत 2001 सन् 2001 देखि 15 ले सन् 2015 सम्म 15% भन्दा माथि साक्षर दर कति पुर्याउने लक्ष्य राखेको थियो? 75%। सर्वप्रथम बाल दिवस कहिले मनायो? विक्रम सम्वत 2016। जिल्ला शिक्षा समितिको विघटन कसले गर्दछ? नेपाल सरकारले। जिल्ला अनौपचारिक शिक्षा समितिको अध्यक्ष को रहनेछ? जिल्ला विकास समितिको सभापति। प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदको मुख्य कार्य कुन हो? सिपयुक्त जनशक्ति उत्पादन गर्ने। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 बमोजिम शिक्षाको सङ्गठनमा तलको कुन चाहिँ पर्दैन? उच्च शिक्षा कक्षा 11 र 12। शाही उच्च शिक्षा आयोग कसको अध्यक्षतामा गठन भएको हो? रणधीर सुब्बाको। विद्यालय स्तरको पाठ्यक्रममा तल दिएको मध्ये कुन उद्देश्य समेटिएको हुन्छ? शिक्षाको राष्ट्रिय उद्देश्य, कक्षागत उद्देश्य, प्रत्येक तहको तहगत सक्षमता, माथिको सबै हो। विद्यार्थीको अभिव्यक्ति क्षमता थाहा पाउनका लागि कुन मूल्याङ्कन विधि उपयुक्त हुन्छ? अन्तर्वार्ता। नेपालको पूर्ण एकीकरण कहिले भएको हो? विक्रम सम्वत 1826 मा हो। नेपाली साहित्यमा पीएचडी गर्ने प्रथम व्यक्ति को हुन्? वासुदेव त्रिपाठी। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? निर्माणात्मक मूल्याङ्कन हो। विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता कति प्रतिशत थियो? 2%। दूर शिक्षा समितिमा सदस्य सचिव को रहने व्यवस्था रहेको छ? निर्देशक दूर शिक्षा महाशाखा। शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो भनाइ कसको हो? जोन डिवे। हस् त धन्यवाद। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्नुहोला। केही त्रुटिहरू छ भने कमेन्ट गरिदिनु होला। हस्, thank you.